नमस्कार सबैजनालाई। आज चाहिँ हामीले कक्षा 12 नेपालीको व्यावहारिक लेखन र प्रतिवेदन लेखन अनि टिप्पणी लेखनको कम्प्लिट वान सर्ट लिएर आएका छौँ। अब हेरौँ है त, व्यावहारिक लेखनभित्र के के पर्छन् भनेर हेरौँ। यो चाहिँ यहाँ मैले लेखेको चाहिँ सबै व्यावहारिक लेखनभित्र पर्छ है, यति कुरा बुझ्नु है। अब हेरौँ है त, अब चाहिँ मैले यहाँ एउटा के गरेको छु भन्दाखेरि यदि तपाईँले कक्षा 12 को नेपालीको सिलेबस हेर्नुभयो भने के छ भन्दाखेरि व्यावहारिक लेखनमा अब हामीले के झुकिन्छौँ भन्दाखेरि यो सबै कुरा हेर्छौँ कि यस्तो गाह्रो गाह्रो छ, यति 4 मार्क्सको लागि यत्रो सबै कुरा पढेर जान्छौँ कि, अनि हामी वहाँ स्कुलमा क्लासमा गएर झुकिन्छौँ, एक्जाम हलमा गएर झुकिन्छौँ अनि बिग्रिन्छ हाम्रो प्रश्नहरू है। अब हामीले के गर्ने भन्दाखेरि यदि तपाईँले त्यहाँ हेर्नुभयो भने के कसरी सोध्ने भनेको छ भन्दाखेरि यतिबाट एउटा प्रश्न आउँछ, यति मैले जुन ब्लूमा लेखेको छु नि यतिबाट एउटा प्रश्न आउँछ, अनि यतिबाट यो ओरेन्ज कलरकोबाट एउटा प्रश्न आउँछ। यी दुईवटा मध्ये यिनीहरू अरमा आउँछ कि जहिले पनि। यी दुईवटा कि यति मात्रै गरे नि भयो, यो गरे नि भयो, अथवा यो गरे नि भयो कि यो दुइटै गर्नुपर्छ भनेर कम्पलसरी आएको हुँदैन कि। जस्तै मन्जुरीनामा मात्रै आउने अनि यतापट्टिको चाहिँ नआउने हुँदैन कहिले पनि है। कि मन्जुरीनामा आएपछि कि मन्जुरीनामा र सूचना आउँछ यतापट्टिको, यसरी नै मिलेर आएको हुन्छ। तपाईँले सिलेबस पनि हेर्न सक्नुहुन्छ, मैले हच्चको भरमा भनेको होइन है। यो चाहिँ भयो प्रश्न नम्बर 12 को है। प्रश्न नम्बरको 12 मा कसरी आउँछ भनेर थाहा पाउनुभयो। यो चाहिँ 4 मार्क्सको आउँछ प्रश्न नम्बर 12 मा है। यति चाहिँ भयो। अब यति चाहिँ अब आज हामीले पढ्ने भनेको चाहिँ यति मात्रै कि यतापट्टिको पाटो मात्रै पढ्छौँ। यतापट्टिको पाटो मात्रै पढ्यो भने चाहिँ अरूमा आएको अर्को पाटोको त गर्न सक्छौँ नि त। जसै मार्क्स पाउने एउटै हो। यो सबै दुइटै पढेर चाहिँ हामीलाई दुइटै आएर त के फाइदा छ त नि हामीलाई। अरूमा आउने प्रश्न त यतापट्टिको किन पढ्न पऱ्यो त नि, यतापट्टिको त गाह्रो हुन्छ कि झन्, यतापट्टिको अलिक गाह्रो छ है, धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै कुराहरू याद गर्दाखेरि हाम्रो बिग्रिन सक्छ होइन। त्यही भएर चाहिँ हामीसँग लिमिटेड टाइम नै हुन्छ त्यति बेला है। त्यही भएर चाहिँ हामीले यतापट्टिको यो हाम्रो कतिवटा छ, यो यतापट्टिको 6वटाले चाहिँ हामी वेल प्रिपेयर भएर जाने अनि चाहिँ टक्कले फुलमा फुल मार्क्स लिएर आउने है। ल अब चाहिँ 13 नम्बरको प्रश्न कसरी आउँछ भनेर यो 13 नम्बरको त झन् सजिलो छ, एकदम सजिलो छ। 13 नम्बरको चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ प्रतिवेदन लेखन र टिप्पणी आउँछ कि, अझ यो दुईवटा अरमा आउँछ कि। प्रतिवेदन लेखन कम्पलसरीली आएकै हुन्छ, टिप्पणी कम्पलसरीली आएकै हुन्छ। यो 13 नम्बरको प्रश्न त झन् बिगार्नै भएन हामीले है, एकदम सजिलो पनि छ होइन, यो बिगार्न पनि हुँदैन यो प्रश्न चाहिँ होइन। ल अब चाहिँ हामी अगाडि बढौँ, कसरी गर्ने भनेर म देखाउँदै जान्छु, तपाईँले हेर्दै जानुहोस् अनि एकदमै राम्रो मार्क्स आउँछ है त। ल अब चाहिँ हामी सुरुमा चाहिँ निवेदनमा जाऊँ है। निवेदन भनेको एकदमै सजिलो छ है। अब चाहिँ मैले चाहिँ एउटा सुरुमा के टिप दिन चाहेँ भन्दाखेरि चाहिँ यो जुन हाम्रो 12 र 13 नम्बरको प्रश्न आउँछ नि, यसमा चाहिँ सुरुमा चाहिँ मेन टिप सुरुमा सम्झिने भनेको बक्स है। सबैमा बक्स बनाउन नभुल्नु होला है, जसरी पनि बक्स बनाएकै हुनु पर्यो। एकदम बक्स चाहिँ कम्पलसरी नम्बर 1 टिप भनेर कपमा सार्न पनि सक्नुहुन्छ, बक्स चाहिँ सबैमा बनाउनु होला है, एकदमै कम्पलसरीली है। ल अब चाहिँ हामी निवेदनमा लागौँ। निवेदन चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ सुरुमा यतापट्टि दाहिनेतिर चाहिँ मिति भनेर लेख्ने। अब त्यो जहिलेको मिति लेखिदिने भयो होइन, अब आउँदै नआएको मिति त नलेख्नु होला, तर चाहिँ यहाँ मिति लेखिदिनु होला एउटा नर्मल्ली होइन। यता मिति लेख्नु है। यो मिति चाहिँ अब यो जुन जुन मैले लेखेको छु नि यो चाहिँ सबैलाई मिल्ने हो कि है। त्यही भएर चाहिँ मैले सुरुमा यसरी सबलाई मिल्ने भनेर देखाउँछु, यसपछि चाहिँ एउटा इक्जाम्पल पनि देखाउँछु अनि चाहिँ क्लियर भइहाल्छ है त। ल अब हेर्दै जाउँ है त। सुरुमा मिति लेखियो होइन, अनि श्रीमान, अब कसलाई लेखेको त, यो निवेदन कसलाई दिन लागेको त निवेदन, यदि विद्यालयमा हो भने प्रधानाध्यापक भनेर लेख्न पर्यो, अनि कुनै कार्यालयलाई लेख्न लागेको भने कार्यालय प्रमुख भनेर लेख्न पर्यो है। यति भएपछि भयो। अब संस्थाको नाम चाहिँ अब विद्यालयलाई लेख्न लागेको भने विद्यालयको नाम अथवा कुन कार्यालयलाई लेख्न लागेको त्यो कार्यालयको नाम लेख्ने अनि भयो यहाँ है। अनि त्यो संस्था अथवा कार्यालयको ठेगाना यहाँ लेखिदिनुहोस्, अनि एक लाइन छोडेर फेरि यहाँ विषय है। यहाँ विषय चाहिँ के हो त, अब के को बारेमा लेख्न, के को बारेमा निवेदन दिँदै हुनुहुन्छ त, पानी नभएर हो कि है, जस्तै पानी जेको बारेमा पनि निवेदन हुनसक्छ। हामीले एउटा इक्जाम्पल पनि हेर्छौँ अहिले है। ल यति लेखियो होइन। अब यति लेखेपछि चाहिँ त्यसपछि यहाँ महोदय भनेर लेख्ने होइन। महोदय लेखेको ट्याक्क तलपट्टिबाट उपयुक्त सम्बन्धमा भनेर चाहिँ यहाँबाट सुरु गर्न सक्नुहुन्छ। यहाँ अब उपयुक्त सम्बन्धमा यो पानी पुगेन मलाई, के पुगेन भनेर यतापट्टि कन्टिन्यू गर्न सक्नुहुन्छ, जे लेख्न पनि मिल्छ होइन। यहाँ चाहिँ अब जे हो, जे प्रश्नले सोधेछ त्यही लेख्नु होला होइन। अझै तल जाने भने चाहिँ मैले के लेखेको छु भन्दाखेरि चाहिँ अब सबैलाई मिल्ने फर्मेट लेखिदिएको छु कि मैले यहाँ आवश्यक कागजातसहित यो निवेदन पेस गरेको छु, धन्यवाद भनेर लेखेको कि। जस्तै तपाईँले चाहिँ अब स्कलरसिपको लागि ट्राई अथवा छात्रवृत्तिको लागि लेख्दै हुनुहुन्छ भने चाहिँ लास्टमा चाहिँ आवश्यक कागजात सहित भनेर लेख्न सक्नुहुन्छ, अनि खानेपानीको लागि भनेर पनि यस्तो लेख्न सक्नुहुन्छ होइन। धेरै जस्तोलाई सबैलाई मिल्छ है।
त्यही भएर चाहिँ मैले यहाँ लेखिदिएँ होइन। त्यसपछि अन्तिममा गएर यसरी भवदीय अनि निवेदक भनेर लेख्नु होला। अनि त्यसको तलपट्टि आफ्नो नाम र ठेगाना दिनुभयो भने यसको फर्मेट ट्याक्क मिल्छ। एउटा चाहिँ एक्जाम्पल हेरौँ। यहाँ चाहिँ एउटा प्रश्न छ, आफ्नो घरमा टेलिफोन लाइन जडान गरिदिन अनुरोध गर्दै स्थानीय टेलिकम कार्यालयलाई सम्बोधन गरी एउटा निवेदन लेख्नुहोस् भनेर यहाँ प्रश्न दिएको छ। त्यसको नमुना चाहिँ यहाँ तल छ है। सुरुमा चाहिँ मैले के भनेको थिएँ, यहाँ चाहिँ हेर्नु है, बक्स बनाएको छ, यी बक्स छ होइन, बक्स बनायो। अनि यतापट्टि चाहिँ दाहिनेतिर मिति लेखियो होइन। मिति लेखेपछि श्रीमान प्रमुखज्यू अथवा श्रीमान कार्यालय प्रमुखज्यू जे लेख्न पनि सक्नुहुन्छ। यसरी कमा दिनु अनि फेरि तलपट्टि लेख्नुहोस्, कार्यालयको नाम लेखेछ यसरी, अनि कार्यालयको ठेगाना दिएको छ, अनि विषय चाहिँ यहाँ टेलिफोन लाइन जडान गरी पाऊँ भन्ने बारे भनेर लेखेको छ है। यो एउटा एक्जाम्पल भयो होइन। अनि चाहिँ यहाँ महोदय भनेर लेखेको छ। अनि त्यसपछि टक्क तलपट्टि यहाँ मैले उतापट्टि लेख्दै थिएँ उपयुक्त सम्बन्धमा भनेर चाहिँ लेखिराखेको छ होइन। अनि यहाँ लास्टमा नि के दिएको छ भन्दाखेरि चाहिँ हेर्नु यहाँ पनि आवश्यक कागजात सहित पेस गरेको छु भनेर लेखेको छ। अनि सहयोगका लागि धन्यवाद अथवा धन्यवाद मात्रै पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले पढेर चाहिँ अब जे अब यो मात्रै पढेर भन नि त, जे पनि आउन सक्छ नि त क्वेसनको लागि। त्यही भएर चाहिँ मेन फर्मेट चाहिँ याद गर्नु होला। त्यति भएपछि चाहिँ पुग्छ है। यो अरू पढेर चाहिँ कस्तो खालको रहेछ त, यो कसरी लेख्ने रहेछ भनेर यहाँ भित्र पनि पढ्न सक्नुहुन्छ। त्यो चाहिँ मैले तपाईँलाई छोडेँ है त। अनि लास्टमा चाहिँ यहाँ भवदीय भनेर लेख्नु होला होइन। भवदीय लेखेपछि आफ्नो नाम लेख्नु होला अनि चाहिँ यहाँ आफ्नो ठेगाना लेखिदिएपछि टक्कले निवेदन कम्प्लिट है। ल अब हामी अर्को जाउँ व्यावसायिक पत्र। व्यावसायिक पत्र कसरी लेख्ने त है। व्यावसायिक पत्र भनेको चाहिँ बिजनेस लेटर है। अब हेरौँ कसरी गर्ने भनेर है। सुरुमा चाहिँ कार्यालयको नाम लेख्ने। अब के हो त कार्यालय, बुक पसल हो भने अब जस्तै पोखरा बुक पसल हो भने पोखरा बुक पसल लेख्नु पर्यो। अनि त्यो चाहिँ कहाँ छ त, अब पोखरा भनेर लेखिदिने, त्यसको ठेगाना लेखिदिनु पर्यो होइन। त्यसपछि फेरि एक लाइन छोडेर चाहिँ यहाँ मिति दिनु पर्यो। अनि त्यसपछि चाहिँ एक लाइन छोडेर फेरि श्रीमान भनेर अघि निवेदनको जस्तै श्रीमान, अब कसलाई लेखेको त, अब त्यहाँ त्यही क्वेसनमै दिएको हुन्छ कि व्यवस्थापकलाई चाहिँ लेख्नुहोस् भनेर लेखिदिएको हुन्छ होइन क्वेसनमै, त्यहाँ पढेर चाहिँ लेख्नु होला यो। अनि कार्यालयको नाम, अब कुन कार्यालयलाई तपाईँले चिठी पठाउँदै हुनुहुन्छ त्यो कार्यालयको नाम, अनि त्यो कार्यालयको ठेगाना यहाँ दिनु होला। यो चाहिँ यो जुन माथिको हाम्रो कार्यालयको नाम छ नि, यो चाहिँ हाम्रो कार्यालयको नाम हो कि, यो चाहिँ जुन हामीले माथिबाट दियौँ नि यो चाहिँ लेटर प्याड हो कि खास हाम्रो होइन। त्यो लेटर प्याडको चाहिँ खास नमुना हो कि। जस्तै हरेक विद्यालय अथवा तपाईँको आफ्नो विद्यालयमा पनि कुनै लेटरहरू गयो भने चाहिँ पहिले पहिले माथिपट्टि आफ्नो विद्यालयको नाम भएको अनि मिति भएको चाहिँ एउटा टेम्प्लेट जस्तो देख्न सक्नुहुन्छ कि है। यो चाहिँ खास त्यही मात्र त्यही नै हो कि होइन। यति कुरा बुझ्नुभयो होइन। यो चाहिँ अब कस्ता लेख्ने हो त्यो लेख्नुहोस्, अनि त्यो के अरे कार्यालयको नाम, अनि यहाँ चाहिँ विषय लेख्नुहोस्। अब के को बारेमा हो त, अब पुस्तक उपलब्ध गराइदिने बारे अथवा जे पनि के जे पनि हुनसक्छ नि त। अब त्यहाँ क्वेसनमा जे आउँछ त्यही अनुसारले यहाँ विषय दिनु होला है। अब विषयपछि चाहिँ हामी चाहिँ यहाँ के लेख्छौँ भन्दाखेरि चाहिँ एक लाइन छोडेर महोदय है। महोदयपछि फेरि ट्याक्क त्यसको तलपट्टि उपयुक्त सम्बन्धमा भनेर चाहिँ हामी यहाँ अब म चाहिँ यो फलाना फलाना ठाउँको मलाई यति चाहियो के चाहियो होइन, त्यस्तो भनेर लेख्न सक्नुहुन्छ। अब हेर्नु है, अब यहाँ चाहिँ यो सबैमा मिल्छ कि यति कुरा चाहिँ तपाईँले याद राखेर जानुभयो भने चाहिँ एक्जाममा चाहिँ एकैछिन टोलाउनु पर्दैन कि के लेख्ने होला भनेर चाहिँ टोलाउनु पर्दैन होइन। अलिकति लेन्दी पनि बनाउनु पर्ने हुन्छ नि त यसको लागि चाहिँ। त्यही भएर चाहिँ सुरुमै अलिकति माइन्ड मेकअप गराएर गयो भने चाहिँ सजिलो हुन्छ त्यहाँ गएपछि होइन। त्यही भएर चाहिँ सुरु चाहिँ यसरी गर्ने होइन, बिचमा चाहिँ अब के के चाहिएको त मलाई यति उपलब्ध गराइदिनुहोस् भनेर चाहिँ भन्ने। त्यति लेखेपछि चाहिँ अब अग्रिम भुक्तानी स्वरूप अब कसलाई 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 हो त यो पैसा दिने होइन, अब कसकोबाट किन्दै हो त्यसलाई त हो नि पैसा दिने होइन। त्यसरी नै पोखरा बुक पसलका नाममा रु यहाँ जति पनि लेख्न सक्नुहुन्छ होइन। को ड्राफ्ट चेक पठाएको छु, बाँकी हिसाब अब के के सामान मगाउँदैछु आफूले होइन, जस्तै के मगाउने हो त्यही लेख्नु होला क्या। यहाँ किताब भने किताब लेख्न सक्नुहुन्छ होइन, यसरी होइन। यहाँ किताब प्राप्ति भएपछि हुने नै छ, सहयोगका लागि हार्दिक अनुरोध गर्दछु भनेर लेख्नु होला। यति कुरा चाहिँ याद गरेर एक्जाममा गयो भने चाहिँ अलि सजिलो हुन्छ अनि एकदम उहाँ छिटछिटो लेख्न सकिन्छ कि नेपालीमा त टाइम पुग्दैन नि त, त्यही भएर यति कुरा याद गरेर जाने कि आफूले पहिलेबाट प्रिपेयर भएर जाने है। अब त्यसपछि चाहिँ यहाँ तपसिल भनेर दिनु होला। अनि तपसिल भनेर चाहिँ आफूलाई के के चाहिएको छ त यहाँ होइन, क्रम सङ्ख्या भनेर चाहिँ 1 2 3 गर्दै अब के के चाहिएको त्यहीँ क्वेसनमै दिएको हुन्छ होइन। 5वटा नेपाली बुक, 5वटा इङ्ग्लिस बुक भन्यो भने चाहिँ यहाँ 5 लेखिदिने, यतापट्टि नेपाली भनेर नेपाली बुक भनेर यतापट्टि दिन सक्नुहुन्छ होइन। यसरी गर्नुभयो भने चाहिँ अनि तपसिल यति फर्मेट चाहिँ याद राखेरै जानु होला है। अनि चाहिँ भवदीय भन्नु होला, आफ्नो नाम अनि ठेगाना दिनु होला, अनि खामको नमुना बनाउन नभुल्नु होला होइन। पठाउने पाउने भनेर चाहिँ लेख्न सक्नुहुन्छ। खामको नमुना पनि बनाउन नभुल्नु होला। यति फर्म्याट चाहिँ तपाईँले नभुलिकन जानु होला उहाँ है। एक्जाममा जानुभन्दा अगाडि नै प्रिपेयर भएर जानु होला। अब यहाँ चाहिँ एउटा नमुना छ होइन। नमुनामा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ गणेश पुस्तक पसल भनेर दिएको छ। यहाँ पनि एउटा पुस्तक पसलले लेखेको रहेछ होइन। अनि यसको चाहिँ यहाँ ठेगाना दिएको छ। यो स्थापित भनेर नलेख्दा पनि हुन्छ। अनि श्रीमान व्यवस्थापक भनेको म्यानेजर भनेर यसरी दिन सक्नुहुन्छ। अनि साझा प्रकाशनलाई लेखेको रहेछ लेटर। अनि साझा प्रकाशनको ठेगाना यहाँ भयो। अब विषय के को बारेमा हो त भनेर चाहिँ यहाँ दियो। अनि महाशय भनेर दिएको छ यहाँ, महाशय महोदय जी लेख्न पनि सक्नुहुन्छ। अब यो पहिलेबाट हाम्रो राम्रो सम्बन्ध छ, त्यही भएर चाहिँ यति अनुरोध गरिदिनु होला भनेर लेखेको छ। त्यसका लागि यहाँ अग्रिम भुक्तानी स्वरूप यति चाहिँ मैले ड्राफ्ट चेक पठाएको छु भनेर लेख्न सक्नुहुन्छ। सबैमा चाहिँ मिल्छ होइन, यो सबैको फर्मेटमा चाहिँ मिल्छ यो। यहाँ चाहिँ सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। यति कुरा चाहिँ सबैलाई लेखिदिए हुन्छ कि, यति कुरा याद गरेर गएर जे आए पनि यस्तो लास्टमा लेखिदिनु भयो भने चाहिँ यो चाहिँ मिल्छ कि सबैको लागि होइन। त्यसपछि चाहिँ यहाँ चाहिँ तपसिल भनेर दिएको छ। तपसिल अनि क्रम सङ्ख्या भनेर 1 2 3 यहाँ के के चाहिएको छ यो क्वेसनमै आएको हुन्छ। अनि त्यही अनुसारले चाहिँ यहाँ दिनु होला, तपसिल भनेर दिनु होला। अनि भवदीय भनेर, अनि आफू कसले लेखेको त होइन, यो गणेश पुस्तक पसलको हो नि त। हामीले मैले टपिकमा के देखेको हेर्छु हेर्नु है, टपिकमा हेर्नु है, टपिकमा चाहिँ आफ्नै हो नि त, आफ्नै पसलको नाम लेख्ने भनेको थिएँ नि त मैले, आफ्नै यो चाहिँ लेटर प्याड हो नि त खास, त्यही भएर चाहिँ आफ्नै पसलको नाम हुन्छ क्या पहिला। फेरि यहाँ चाहिँ कसलाई लेख्ने हो त्यसको नाम लेख्ने चाहिँ यहाँ होइन है, यति कुरा चाहिँ याद राख्नु होला है। अब त्यसपछि चाहिँ त्यति लेखेपछि चाहिँ यहाँ दिनुभयो, यहाँ चाहिँ आफ्नो ठेगाना पनि दिनुभयो। अनि खामको नमुना पनि बनाउन नभुल्नु होला, खामको नमुना पठाउने, अब कसले पठाएको त लेटर, अनि पाउने भनेर यहाँ लेख्नु होला। यति लेखेपछि अनि अलिकति बुट्टा सुट्टा भुटेर अनि यहाँ चाहिँ टिकट भनेर लेखिदिन सक्नुहुन्छ। टिकट नेपालीमा टिकट भनेर लेखिदियो भने यसरी बक्स बनाएर टिकट लेखिदिनु होला। अनि चाहिँ टक्कले मार्क्स आउँछ है त। ल अब त्यसपछि चाहिँ हामी जाउँ सम्पादकलाई चिठी होइन। सम्पादकलाई चिठी कसरी लेख्ने त अब है, फर्मेट हेरौँ है त। सम्पादकलाई चिठी लेख्ने होइन, सुरुमा चाहिँ यतापट्टि चाहिँ दाहिनेतिर चाहिँ मिति लेख्ने है। यो चाहिँ याद गरेर राख्नु, धेरै जस्तोमा यसरी मिति लेखेकै हुन्छ होइन। व्यवहारिक लेखनको धेरै जस्तो माथिपट्टि लेखेको हुन्छ मिति भनेर होइन। यी अहिलेको जस्तै छ, श्रीमान सम्पादक भनेर लेख्यो। अनि पत्रिकाको नाम अब हेरौँ है, सम्पादक भनेको चाहिँ एडिटर, यो सम्पादकलाई चिठी भनेको चाहिँ इङ्ग्लिसमा नि लेटर टु एन एडिटर भनेर पढेको थियौँ, हो त्यस्तै हो है यो चाहिँ सम्पादकलाई चिठी भनेर। अब श्रीमान सम्पादक अनि पत्रिकाको नाम, यो पत्रिकालाई यो सम्पादकलाई चिठी भनेको चाहिँ जस्तै आफ्नो के इस्युहरू भयो भने चाहिँ पत्रिकाको माध्यमबाट चाहिँ त्यो सम्बन्धित निकायलाई घचघचाउने अथवा चाहिँ त्यसको चाहिँ ध्यानाकर्षण गराउनको लागि चाहिँ हामीले सुरुमा पत्रिकाको एडिटरलाई लेख्ने। अनि त्यो एडिटरले चाहिँ आफ्नो लेख चाहिँ आफ्नो पत्रिकामा पोस्ट गरेपछि चाहिँ त्यो मान्छेले पढ्छ नि त, अब सम्बन्धित निकायले पढ्छ नि त, अब यस्तो भएछ नि त भनेर पढ्छ। अनि त्यसपछि आफ्नो प्रब्लम सल्भ हुन्छ नि त। अब त्यसपछि चाहिँ त्यो पत्रिकाको ठाउँ कहाँ हो, त्यो पत्रिका भएको ठाउँ होइन, ठेगाना लेखियो। अनि विषय भनेर यहाँ लेखियो, ध्यानाकर्षण सम्बन्धमा, यो सबैमा मिल्छ धेरै जस्तोमा होइन, ध्यानाकर्षण भनेर धेरै जस्तोमा मिल्छ होइन। त्यहाँ अब क्वेसनमा कहिले कहिले ट्विस्ट गरेर आयो भने चाहिँ त्यो ट्याक्क त्यहाँ मिलाएर लेख्नु होला, यसमा धेरै प्रब्लम हुँदैन होइन। त्यसपछि चाहिँ यहाँ महोदय भनेर दिनु होला। अनि चाहिँ हेर्नु है, यहाँ चाहिँ मैले के ड्यास दिएको भन्दाखेरि चाहिँ त्यो पत्रिकाको नाम लेख्नु होला क्या सुरुमा। जस्तै गोरखापत्र भनेर लेख्नु भने चाहिँ गोरखापत्रले विभिन्न समयमा यसका पाना मार्फत विभिन्न समस्या, जनगुनासो र विकृतिको बारेमा सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउने र उनीहरूलाई घचघचाउने काम गर्दै आएको कुरा त हामी सबैलाई अवगत नै छ भनेर चाहिँ सुरुमा दिन सक्नुहुन्छ। यो जुन जे आए पनि यति कुरा सुरुमा सम्झेर जानु होला। अनि आँखा चिम्लेर सर्लक्क लेखिदिने हो कि यो आयो भने चाहिँ होइन। अनि एउटा प्याराग्राफ पनि चेन्ज गर्न सक्नुहुन्छ, यहाँ मैले इङ्ग्लिसमा लेखिदिएँ है। यति प्याराग्राफ चेन्ज गरेपछि चाहिँ आशा छ तपाईँले र तपाईँको यस पत्रिकाले यस विषयमा चासो राखेर सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराइदिनु हुनेछ भन्ने विश्वास गरेको छु, धन्यवाद भनेर चाहिँ यो सबैमा लेख्न सक्नुहुन्छ। सबैको लागि फर्मेट यही भयो होइन। यति भएपछि चाहिँ तपाईँले एक्जाममा गएपछि चाहिँ जे आए पनि लेख्न सक्नुहुन्छ कि। यति मेन कुरा भनेको चाहिँ यो व्यवहारिक लेखनमा चाहिँ फर्मेट मिलाउनु पऱ्यो कि, अनि बिचमा चाहिँ खास जे भनेको एसे नै लेख्ने हो होइन, त्यो कुरा चाहिँ बुझ्नुहुन्छ होइन। अनि भवदीय भनेर लेख्नु होला, आफ्नो नाम अनि ठेगाना दियो भने चाहिँ एकदम राम्रो है। अब एउटा चाहिँ इक्जाम्पल हेरौँ है। अब यहाँ चाहिँ एउटा प्रश्न रहेको छ, वैदेशिक रोजगारका लागि कुवेत पुगेका नेपाली चेलीहरूले भोग्नु परेको समस्याबारे सम्बन्धित पक्षको ध्यानाकर्षण गराइदिन अनुरोध गर्दै कुनै राष्ट्रिय दैनिक पत्रिकाका सम्पादकलाई चिठी लेख्नुहोस् भन्ने एउटा प्रश्न आएको रहेछ। त्यसको चाहिँ कसरी गरेछ हेर्नु है। सुरुमा चाहिँ यहाँ यसरी मिति लेखियो, अनि तब चाहिँ श्रीमान सम्पादक, अब गोरखापत्र दैनिक, यहाँ अब जे पनि दिन सक्नुहुन्छ।
अनि धर्मपथ काठमाडौँ, अनि यहाँ चाहिँ विषय लेख्यो ध्यानाकर्षण सम्बन्धमा, अनि महोदय भनेर सुरु गरियो। यहाँ चाहिँ फेरि अर्को तरिकाले लेखेको छ, तपाईँको यस लोकप्रिय पत्रिका गोरखापत्रले पिछडिएको, गरिबी, अविकसित र समस्याग्रस्त, यसरी यहाँ अर्कै तरिकाले लेखेको छ। यसमा केही चिन्ता गर्नु पर्दैन, यसरी पनि यही जुन सजिलो लाग्छ, मैले अगाडि एउटा दिएको छु, यो पछाडि यही पढेर चाहिँ अगाडिपट्टिको यसरी नै लेख्न सक्नुहुन्छ, जसरी लेखे पनि एउटै कुरा हो है। ल, अनि त्यति लेखेपछि चाहिँ अनि यहाँ सर्लक्क एउटा प्याराग्राफ चेन्ज गरेर अब आशा छ तपाईँले भनेर चाहिँ यहाँ दिन सक्नुहुन्छ है, मैले भनेकै कुरा छ यहाँ है। त्यति दिनुभयो भने चाहिँ अनि टक्कले चाहिँ लास्टमा धन्यवाद दिनु, अनि चाहिँ भवदीय भनेर चाहिँ आफ्नो नाम लेख्नु होला। अनि ठेगाना लेखेपछि चाहिँ अब के अरे सम्पादकलाई चिठी पनि हुन्छ है। यहाँ चाहिँ आफ्नो समस्याको बारेमा चाहिँ यहाँ बिचमा बताउनु होला। सुरुमा चाहिँ अलिकति इन्ट्रो दिएर यहाँ चाहिँ मस्तले चाहिँ विवरण बताउनु होला, अनि आनन्दले नआत्तिकन छिटछिटो गर्नु होला है। यति गरेपछि चाहिँ नेपालीमा पनि राम्रो मार्क्स आउँछ है त। अब हामी अर्को जाउँ सूचनातर्फ है। अब सूचना कसरी लेख्ने त होइन, सूचना भनेको त सबैलाई थाहा नै छ होइन। अब हेरौँ, अब यहाँ चाहिँ ड्यास ड्यास दिएको मतलब चाहिँ यहाँ चाहिँ के लेख्नु होला भन्दाखेरि चाहिँ अब के को बारेमा सूचना हो त, अब खेलकुदको अब नयाँ कार्यक्रम आयोजना गरेको छ भनेर चाहिँ अब खेलकुदको अत्यन्त जरुरी सूचना अथवा जे पनि हुनसक्छ यहाँ चाहिँ होइन। क्वेसनले जे सोधेको छ त्यसको अत्यन्त जरुरी सूचना भनेर लेख्नु होला। अब त्यसको चाहिँ यहाँ विस्तृत उस दिनु होला, के के छ त्यसको विवरण होइन। अब जे पनि हुन्छ कि यहाँ चाहिँ अब रक्तदान हो भने चाहिँ अब यति गते यो विद्यालयले अथवा यो संस्थाले चाहिँ यहाँ रक्तदान कार्यक्रम आयोजना गरेको छ अनि चाहिँ यहाँ भनेर चाहिँ त्यसरी चाहिँ यहाँ विवरण दिन सक्नुहुन्छ। त्यसपछि चाहिँ कार्यक्रम विवरण भनेर चाहिँ यहाँ चाहिँ यसरी कार्यक्रम विवरण भनेर दिनु होला। माथिपट्टि चाहिँ अलिकति एक्सप्लेन गरेर चाहिँ कार्यक्रम विवरण भनेर चाहिँ त्यो कहिले हो त त्यो कार्यक्रम हुने भनेर यहाँ लेख्नु होला। अनि स्थान अनि समय बताइदिनु होला। अनि लास्टमा चाहिँ आयोजक भनेर चाहिँ यसरी दिनु होला। यो आयोजक चाहिँ कहिले कहिले यता पनि लेखेको पाइन्छ अथवा यहीँ पनि लेख्न सक्नुहुन्छ। अब आयोजकको नाम अनि चाहिँ ठेगाना लेख्नु होला। अनि चाहिँ टक्कले हाम्रो सूचना पनि मिल्छ होइन। तल दिएको समय स्थान र मितिमा चाहिँ उपस्थित हुनुहोला भनेर यसरी दिन सक्नुहुन्छ होइन। ल, अब चाहिँ एउटा इक्जाम्पल हेरौँ अनि अझै क्लियर हुन्छ है त। आफ्नो जिल्लाबाट पठन पाठनका लागि काठमाडौँ आएका विद्यार्थीहरूको वनभोज कार्यक्रमका लागि आयोजकका तर्फबाट निकालिने एउटा सूचनाको नमुना तयार पार्नुहोस् भन्ने क्वेसन सोधेको रहेछ। अब यहाँ सुरुमा चाहिँ बक्स बनाउनु होला। बक्स बनाएपछि वनभोज कार्यक्रमको अत्यन्त जरुरी सूचना भनेर दिनु होला अथवा वनभोज कार्यक्रमको सूचना मात्रै भनेर पनि दिन सक्नुहुन्छ। अब हेर्नु है, धनकुटा जिल्लाबाट काठमाडौँका विभिन्न क्याम्पसहरूमा अध्ययन गर्न आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूको वनभोज कार्यक्रम यही मिति 2079 साल भाद्र 8 गते निम्न मिति स्थान र समयमा भेला भई जाने भएकोले उपस्थितिका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यसरी यहाँ दिएको रहेछ। अनि चाहिँ कार्यक्रम विवरण भनेर दिनु, अनि यहाँ चाहिँ मिति स्थान समय भनेर दिने, अनि चाहिँ आयोजकको नाम, यहाँ चाहिँ कसले हो त आयोजना गरेको होइन, त्यसको नाम, यहाँ ठेगाना पनि दिनुपर्ने हुन्छ। अब ठेगाना नदिए पनि हुन्छ कुनै कुनै केसमा होइन, ठेगाना भनेर चाहिँ यसरी दिनुभयो भने चाहिँ टक्कले मिल्छ है त। अब चाहिँ हामी जाऊँ विज्ञप्तिमा। विज्ञप्ति चाहिँ हेरौँ है, यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट चाहिँ मानिँदैन, तर पनि हामीले चाहिँ प्र्याक्टिस त गर्नुपर्ने हुन्छ होइन। सबै कुरा चाहिँ प्र्याक्टिस गरेर जाऊँ न होइन। अब सुरुमा चाहिँ संस्थाको नाम, कार्यालयको नाम। प्रेस रिलिज भनेको चाहिँ खास चाहिँ सरकारी निकायहरूले चाहिँ खास धेरै जस्तो प्रेस रिलिज निकाल्छन् होइन। प्रेस रिलिज भनेको चाहिँ सिम्पली एउटा कुनै पनि कुराको बारेमा सूचना दिने जस्तै हो होइन। ल हेरौँ है त, सुरुमा कार्यालयको नाम अनि ठेगाना कार्यालयको होइन, अनि चाहिँ हाम्रो यहाँ पत्र सङ्ख्या अनि चलानी नम्बर भनेर यहाँ दिएको छ। यो यति कम्पलसरी त होइन, तर पनि यो दिएको राम्रो होइन। यसमा यसरी प्रेस विज्ञप्ति भनेर दिने। अब प्रेस विज्ञप्ति भनेर चाहिँ के को बारेमा हो त प्रेस विज्ञप्ति होइन, त्यो सर्लक्क यसरी लेख्दै होइन आनन्दले लेख्नु होला। अनि चाहिँ यहाँ चाहिँ जस्तै प्रवक्ता भनेको चाहिँ त्यसको त्यहाँको चाहिँ हेड को छ अथवा सूचना अधिकारी को छ होइन, त्यसको चाहिँ यहाँ नाम लेखेर अनि यहाँ चाहिँ यसरी सिग्नेचर गराउने पनि गरिन्छ होइन। एउटा चाहिँ नमुना म देखाउँछु है त। यहाँ चाहिँ एउटा वातावरण मन्त्रालयले निकालेको के अरे विज्ञप्ति रहेछ होइन। अब हेरौँ, वातावरण मन्त्रालय भनेर लेख्यो, सिंहदरबार काठमाडौँ, यतापट्टि मिति छ होइन, यहाँ पत्र सङ्ख्या अनि चलानी नम्बर भनेर दिएको छ, अनि बिचमा चाहिँ विज्ञप्ति भनेर दिएको छ। अब दिन प्रतिदिन वातावरण सम्बन्धी समस्याहरू भनेर यसरी चाहिँ यहाँ सर्लक्क लेखिएछ। अनि चाहिँ लास्टमा चाहिँ पत्रकार मित्रहरूले यस विषयलाई महत्त्वपूर्ण रूपमा उठान गरेर पत्र पत्रिका मार्फत भनेर चाहिँ लास्टको चाहिँ यसलाई चाहिँ सबैमा लेख्न सक्नुहुन्छ हैन। यसमा चाहिँ तपाईँले यहाँ प्रवक्ताको नाम पनि दिनुपर्ने हुन्छ, अथवा यहाँ नदिएको रहेछ हैन, कुनै कुनै केसमा दिन नपर्न पनि सक्छ हैन। अब दिए भने झन् राम्रो, मार्क्स काट्ने कुरा हुन्न नि त, सिग्नेचर हान्ने नाम अनि अथवा सूचना अधिकारी जे भनेर दिन पनि सकिन्छ हैन, सहसचिव हैन। अब त्यसरी चाहिँ गर्नु होला है त। विज्ञप्ति आइहाल्यो भने चाहिँ हैन, यसरी दिँदा अब फर्मेट जानिराखेको राम्रो है। अब चाहिँ विज्ञापन एड है, यो 24 घन्टा देखिराख्ने कुरो एड भयो हैन। विज्ञापन, अब विज्ञापन लेख्ने पनि एउटा फेरि यहाँ शैली हुन्छ कि के गर्ने भन्दाखेरि सुरुमा बक्स भुल्नु भएन हैन। यसलाई अझ आकर्षण बनाउन पनि सकिन्छ, यस्तो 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 गरेर यहाँ अब त्यो आकर्षण गर्ने कुरा पनि भयो हैन। यहाँ चाहिँ पिक्चर दिने कि यहाँ यति भागमा चाहिँ यसरी यस्तो बक्स बनाउनु पनि पर्दैन हैन। जस्तै अब पेन्सिलको एड भने यस्तो गरेर यहाँ पेन्सिल दिने कि, बुकको एड भने यसरी बुक दिने, बुक भनेर जे पनि दिन सकिन्छ कि हैन। यसरी पिक्चर बनाइदिने कि सानो डेमो देखाउनलाई मात्रै कि, अब ट्याक्क आकर्षित हुनु पऱ्यो नि त, के अरे विज्ञापन भनेपछि त ट्याक्क एट्र्याक्टिभ भए पो हेर्नु मन लाउँछ मान्छेहरूलाई हैन। त्यति कुरा चाहिँ गर्नु होला हैन। अब कसरी गर्ने है त, यो सबैमा मिल्ने खालको चाहिँ मैले एउटा मोडल मात्रै लिएर आएको छु हैन। अब हेरौँ, ल्यायो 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 भनेर दियो माथिपट्टि हैन। अब जे पनि हुनसक्छ नि त, जे पनि ल्याउन सक्छ, त्यही भएर चाहिँ जे आए पनि यो चाहिँ मिल्यो क्या हैन। अब होइन के ल्यायो, ए तपाईँलाई थाहा छैन यसले यो ल्यायो भनेर चाहिँ यहाँ जे प्रश्नमा जे सोधेको छ त्यही ल्यायो भनेर दिने हैन। अब चाहिँ अब आफ्नै घर सहरमा बनेको स्वदेशी उत्पादन भनेर जे कुरा पनि यहाँ थप्न सक्नुहुन्छ बिचमा हैन। अनि चाहिँ यहाँ त्यसको विशेषता भनेर चाहिँ यसरी लेख्नु होला, अनि चाहिँ यहाँ विशेषता बताइदिनु होला। अनि यहाँ पिक्चर भनेर चाहिँ त्यसको पिक्चर दिने भइहाल्यो। अनि अफरहरू जस्तै एउटालाई एडमिसन गर्दा एउटालाई फ्री, अथवा चाहिँ एउटा किन्दा दुईवटा उपहार, पाडो किन्दा भैँसी उपहार हैन, जे पनि यहाँ अफरहरू चाहिँ दिन सक्नुहुन्छ हैन। ल यहाँ अफरहरूको बारेमा दिएपछि चाहिँ यहाँ अरू पनि विवरणहरू दिनु होला हैन, अरू विश्लेषण गर्नु होला। अनि त्यसपछि चाहिँ उत्पादक भनेर फेरि यहाँ जति बेला पनि उत्पादक भन्ने कुरा हुँदैन क्या। फेरि उत्पादक भनेको चाहिँ जस्तै पेन, पेन्सिल अथवा खानेकुराहरूको एड भयो भने चाहिँ उत्पादक लेख्ने, नत्र भने चाहिँ डाइरेक्टली यहाँ चाहिँ संस्था अथवा के हो त त्यो, के बनाउने के कसले गरेको त एडभर्टिजमेन्ट हैन। विद्यालय भने विद्यालयको नि एडभर्टिजमेन्ट हुन्छ नि त, विद्यालयको नाम लेख्ने, ठेगाना लेख्ने, अनि सम्पर्क नम्बर, फोन नम्बर, इमेल, अब जे जे छ त्यो कुरा दिन यतिमा मिल्यो हैन। यति गरेर चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ हैन। यहाँ चाहिँ एउटा प्रश्न आएको रहेछ हैन, नेपालमै उत्पादित पेट्रोलियम पदार्थको प्रचार प्रसारका लागि उत्पादन कम्पनीका तर्फबाट गरिने आकर्षक विज्ञापनको नमुना तयार पार्नुहोस् भनेर यहाँ क्वेसन सोधेको रहेछ। अनि यहाँ चाहिँ एउटा एड छ है त, बेसिकली एउटा एड मात्रै हो हैन, एउटा पोस्टर जस्तो मात्रै हो कि हैन। पेट्रोलियम नेपाल भनेर चाहिँ यहाँ संस्थाको नाम दियो। अब आयो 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 भनेर यहाँ दिएर रहेछ हैन, आयो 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 भनेर हैन, नेपालमै प्रशोधित पेट्रोलियम पदार्थ बजारमा आयो हैन। अब त्यहाँ अहिले मैले दिएको ढाँचा तरिकाले लेख्न सक्नुहुन्छ अथवा डाइरेक्टली यसरी लेख्न सक्नुहुन्छ हैन। अनि यहाँ चाहिँ यसरी विशेषताहरू भनेर दिन सक्नुहुन्छ हैन। यहाँ जे पनि हुनसक्छ, अहिले यहाँ पेट्रोलियम पदार्थको आयो भनेर चाहिँ फेरि यही घोक्ने कुरा भएन हैन। त्यसरी जे पनि आउन सक्छ त्यही अनुसारले त्यति बेला मिलाएर लेख्न सक्नुहुन्छ हैन। अब चाहिँ यहाँ चाहिँ यो होरियो I होरियो यति कुरा सम्झिन सक्नुहुन्छ, ISO certified भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। यो चाहिँ जस्तै यस्तो प्रडक्टहरूको बारेमा अथवा त्यस्तो कुराहरूमा आयो भने चाहिँ ISO certified भनेर लेख्न सक्नुहुन्छ हैन। बिस्कुटको बारेमा आयो भने, चाउचाउ अथवा पेन त्यस्तो बारेमा आयो भने चाहिँ ISO certified लेख्न सक्नुहुन्छ। यति कुरा याद राख्दा हुन्छ हैन। अब हरेक प्रकारका पेट्रोलियम पदार्थ चाहिएमा हामीलाई सम्झनुहोस् भनेर यहाँ दिएको छ। अब यति पनि लेख्न सक्नुहुन्छ हैन। अनि यहाँ उत्पादक पेट्रोलियम नेपाल फोन नम्बर भनेर दिएको छ। अनि बक्सभित्र हाल्यो भने चट्टले मार्क्स पाइन्छ है त। यहाँ यसरी फोटो पनि दिएर रहेछ है, यो नेपालकै हो कि कताको फोटो दियो, ल ठिकै छ है त। यति गरियो भने चाहिँ हामीले चाहिँ 12 नम्बरको प्रश्न चाहिँ गर्न सकिन्छ है त। यति पढेर गयो भने चाहिँ यतिबाट चाहिँ स्योर चाहिँ 12 नम्बरको प्रश्न फस्यो है त। ढुक्कले जानु होला। अब नआत्तिकन अरू सबै कुरा पढ्न पर्ने कुरा नि भएन हैन। यदि तपाईँलाई टिप्पणीहरू नै चाहियो पर्ने भने पनि मैले भिडियो बनाएर दिन सक्छु, तर हैन गाह्रो चाहिँ किन पर्ने, अब सजिलै यही चाहिँ राम्रोसँग तयारी गरौँ न हैन। त्यो के अरे ब्रुसलीले भनेको थियो हैन, म के अरे 100वटा नयाँ टेक्निक जानेको मान्छेसँग भन्दा एउटै टेक्निक 100 चोटि गरेको मान्छेसँग डराउँछु भनेको थियो नि हैन। त्यस्तै के भनेको थियो हो, त्यस्तै हो कि यसैमा पर्फेक्ट भएर जाने भने चाहिँ मार्क्स आइन्छ कि, सबै कुरा जानेर पनि केही फाइदा छैन हामीलाई हैन। ल यति गऱ्यो भने चाहिँ 12 नम्बरको प्रश्न सल्भ है त। अनि 4 मार्क्स ड्याङ्गै आयो है त। अब झन् यसपछिको त झन् सजिलो, एकदम सजिलो छ यसपछि त। यसपछिको प्रश्न अब जाम है त। यसपछि गर्ने भनेको चाहिँ प्रतिवेदन।
है। अब प्रतिवेदन गर्न नि एकदम सजिलो छ है त। प्रतिवेदन गर्नको सुरुमा चाहिँ अब यसको चाहिँ हामीले चाहिँ फर्मेट हेरौँ है त। फर्मेट चाहिँ सुरुमा यसरी शीर्षक भनेर दिनु होला। के को बारेमा प्रतिवेदन भनेको चाहिँ केही पनि होइन कि रिपोर्ट राइटिङ के। जस्तै तपाईँ कुनै ठाउँमा घुम्न जानुभयो भने चाहिँ त्यसको चाहिँ अब त्यसको बारेमा लेख्ने कि के के भयो, कसरी भयो होइन, त्यसको चाहिँ सुझावहरू दिने होइन, रिपोर्ट मात्रै गर्ने हो कि। यो प्रतिवेदन भनेको रिपोर्ट राइटिङ भनेर सम्झिनु होइन, इङ्ग्लिसमा भन्दा अलिकति बुझिन्छ अझै होइन। अब हेरौँ है त यसको चाहिँ फर्मेट हेरौँ। अब यहाँ सुरुमा शीर्षक भनेर दिनु होला होइन, त्यसपछि चाहिँ यहाँ परिचय दिनु होला। अब परिचयमा चाहिँ कसरी सुरु गर्न सक्नुहुन्छ भने चाहिँ जस्तै एउटा भ्रमणको आयो सपोज होइन, यो विद्यालयले यति यति कक्षाका विद्यार्थीहरूको भ्रमण सम्पन्न गर्यो, यति को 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 गथे भनेर चाहिँ होइन, यहाँ कहिले भयो भनेर चाहिँ यहाँ दियो होइन, अब को को गए होइन, अथवा कसले गरायो अर्गनाइज भनेर होइन, किन अर्गनाइज गरायो, यति कुरा चाहिँ यहाँ परिचयमा दिन सक्नुहुन्छ। यो परिचय एकदम धेरै लामो नबनाउनु होला। यति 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 जति लाइनमा चाहिँ यति जति जति देखाएको छु यति लाइनमा चाहिँ सकेसम्म अटाउन कोसिस गर्नु होला। एकदम धेरै लेखेर बस्दा पनि नबस्नु होला होइन, एकदम धेरै लेखेर मार्क्स धेरै आउने पनि होइन। यो 5 मार्क्सको प्रश्न हो, हामीले अझै पछाडिको प्रश्नहरू पनि धेरै गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ एकै ठाउँमा धेरै अल्झेर नबस्नु होला है। गरी होइन, सुरुमा परिचय भनियो, अनि यति मिति गते यति यति गइयो भनेर चाहिँ होइन, यति प्रश्नको उत्तर दिने कोसिस गरियो होइन। यति कहिले कहिले नआउन पनि सक्छ यतिको प्रश्नहरू होइन, यति नआए पनि कुनै कुनै अब यतिमा र दुई तिनवटाको प्रश्न चाहिँ यति दुई तिनवटा प्रश्नको उत्तर दिन मात्रै सकियो भने पनि राम्रै हुन्छ होइन। सुरुमा परिचय भनेर लेख्यो, यति परिचय भनेर लेख्नै होला है। फेरि परिचय भनेर मैले यत्तिकै देखाएको मात्रै होइन, लेख्नै पर्छ। परिचय भनेर फेरि यत्तिकै प्याराग्राफ सुरु गर्ने होइन, फेरि मिति भनेर सुरु गर्ने होइन, परिचय भनेर नै लेख्न पर्छ है त। अब यहाँ अझै मैले उदाहरण पनि देखाउँछु होइन, त्यसपछि अझै क्लियर हुन्छ। अनि कार्यक्रम विवरण भनेर लेख्ने अथवा विवरण भनेर मात्रै लेख्न पनि सकिन्छ होइन। अनि कार्यक्रम विवरण भनेर लेखेपछि चाहिँ अब कसरी भयो त कार्यक्रम, कसरी भयो होइन, अब कहाँ कसरी गइयो हामी भ्रमण होइन, कता कुन कुन बाटोमा गइयो, कति बजी हिँड्यो होइन, अब कति रमाइलो गरियो, कस्तो के के कुराहरू भयो भने चाहिँ यहाँ आनन्दले विश्लेषण गर्ने, आनन्दले भनेर फेरि दुई पाना बनाउने होइन होइन, अलिकति मिलाएर चाहिँ 10-15 लाइनको जति मिलाएर चाहिँ आफूले टाइम म्यानेज गरेर चाहिँ लेख्नु होला होइन। लास्टमा चाहिँ निष्कर्ष र सुझाव लेख्नु होला। अब के के उपलब्धि भयो त होइन, भ्रमण गरेर नयाँ सिक्ने अवसरहरू चाहिँ पाएँ भनेर लेख्न सकिन्छ यहाँ होइन। अब सबलाई यहाँ समराइज गर्ने, कन्क्लुजन लेख्ने होइन। अब कमजोरी के के भयो त त्यहाँ, अब भ्रमण जाँदाखेरि होइन यताउता चाहिँ हाम्रो फोहोरहरू फाले, प्लास्टिकहरू फाले, त्यस्तो कुराहरू चाहिँ यहाँ कमजोरी देखाउन सकिन्छ। जे कमजोरी देखाउँदा पनि भयो होइन। अनि सच्याउन सुझाव होइन, यस्तो गरेको भए यस्तो राम्रो हुन्थ्यो भनेर लेख्ने। अनि यहाँ चाहिँ मिति लेखिदिनु होला यसरी। यहाँ टक्कले यसरी मिति लेखेपछि चाहिँ प्रतिवेदक भनेर चाहिँ दिनु होला। अनि प्रतिवेदकको नाम होइन, अब आफ्नै नाम पनि दिन सक्नुहुन्छ। ठेगाना, संस्थाको नाम भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै विद्यालयबाट गएँ, म पनि गएको थिएँ नि त, म नगइकन त थाहा पाएको होइन नि त भ्रमणको बारेमा, म पनि गएको हुनसक्छु नि त त्यहाँ। त्यही भएर चाहिँ संस्थाको नाम भनेको चाहिँ आफ्नो विद्यालयको नाम, आफ्नो नाम दियो भने ठेगाना दियो, संस्थाको नाम भनेको विद्यालयको नाम दिने है। यति भयो। अब यसको इक्जाम्पल हेरौँ है त। ल, अब यहाँ चाहिँ एउटा प्रश्न आएको छ होइन, आफ्नो विद्यालयका तर्फबाट गाउँ टोलको सरसफाइ कार्यक्रममा सहभागी भएको विषयलाई समेटी 150 शब्दको एउटा प्रतिवेदन लेख्नुहोस् भनेर सोधेको छ। अब यहाँ हेर्नु है, अब यति भनेर मात्रै पढ्छौँ हामीले होइन, तर चाहिँ हामीले यहाँ चाहिँ के ट्विस्ट गरिदिएको हुन्छ भन्दाखेरि चाहिँ मानौ तपाईँको नाम विकास हो, तपाईँको विद्यालयको नाम रारा मावि हो, अनि यो कर्णाली भन्ने चाहिँ यतापट्टि चाहिँ हाम्रो चाहिँ ठेगाना दिएको होइन, विद्यालयको ठेगाना दिएको होइन। अब यो कुरा चाहिँ हामीले भुल्न सक्छौँ होइन, प्रश्नलाई राम्रोसँग हेर्नु होला, यसरी आएको हुन्छ, ट्विस्ट घुमाएर आइदिएको हुन्छ कि हामी आत्तिएर गरिहाल्छौँ, अनि यहाँ ट्याकटुक आफ्नो नाम लेखिदियो भने त गयो नि त फेरि मार्क्स है। अब यतिकै 1-2 मार्क्स यसैले कभर गरेको हुनसक्छ, त्यही भएर चाहिँ अलिकति ध्यानपूर्वक चाहिँ क्वेसन पनि पढ्ने गर्नुपर्छ है। ल, यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सुरुमा बक्स बनाउने। मैले के भनिरहेको छु अहिलेबाट मैले सम्झाइरहेको छु है, फेरि बक्स भनेर नभुल्नु होला, बक्स बनाउने है। बक्स बनाएपछि चाहिँ अब यहाँ चाहिँ टपिक दिने, विद्यालयले आयोजना गरेको सरसफाइ कार्यक्रम सम्पन्न भनेर दियो। त्यसपछि यहाँ परिचय दियो, इन्ट्रोडक्सन दियो, यहाँ मिति भनेर सुरु गर्यो, यसरी कार्यक्रम सम्पन्न भयो, को को थिए, के के भनेर लेखियो। अनि विवरण भनेको त्यही कार्यक्रमको विवरण लेखियो होइन। यो यहाँ बिचबिचमा के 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 भनेर लेख्न सकिन्छ कि है, आनन्दले लेख्नु होला। यहाँ बिचमा सबै पढ्ने त कसैले पनि पढ्दैन, त्यही भएर चाहिँ आफूले छोड्ने चाहिँ होइन, फर्मेट मिलाएर चट्टले होइन, सुरुको दुई तिनवटा लाइन मिलाउने, पछाडिको दुई तिनवटा लाइन मिलाउने, अनि यताउता गरेर लेख्ने कुरा हो यो होइन। यति गरेपछि चाहिँ हाम्रो टक्कले मार्क्स आउँछ। त्यही भएर चाहिँ यहाँ बिचमा चाहिँ अब जे कुराको अब यो एउटा कुराको पढेर सुनाएर पनि केही फाइदा छैन होइन। यति इन्ट्रेस्ट लागेको छ भने तपाईँ पढ्न सक्नुहुन्छ, यसरी टाइम वेस्ट मात्रै हुन्छ वान सर्टमा है त। त्यसपछि विवरण भनेर दियो, अनि निष्कर्ष सुझाव भनेर दियो। अब यति यति बजे भयो, यहाँ चाहिँ अब के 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 छ त, यहाँ के के कमजोरी भयो होइन, अब हेर्ने, अब कार्यक्रम सुरु गरिएको सरसफाइ कार्यक्रम करिब 3 घन्टापछि समाप्त भएको थियो। सरसफाइ कार्यक्रमपछि औपचारिक कार्यक्रम आयोजना गरेर आयोजकले सरसफाइमा सर्वसाधारणलाई पनि समेट्नु पर्ने धारणा राखेका थिए अरे। यो चाहिँ यहाँ निष्कर्ष दियो। सायद यहाँ कमजोरीको बारेमा खासै केही भनेन होइन। अब यहाँ चाहिँ यसरी दिन सक्नुहुन्छ। अनि यहाँ मिति भनेर दियो, यसरी नभुल्नु होला, फर्मेट चाहिँ नभुल्नु होला। मिति भनेर दियो। अब प्रतिवेदकको नाम विकास। अब प्रतिवेदकको नाम विकास किन लेख्यो भन्दाखेरि यहाँ क्वेसनमा विकास भनेर दिएको छ, अनि रारामावि कर्णाली भनेर दिएको छ नि त, त्यही भएर यसरी लेखेको। यो क्वेसन पनि राम्रोसँग पढेर गर्नु होला, अनि ढुक्कले मार्क्स आउँछ, नआत्तिकन गर्नु होला, चिन्ता नगरिकन गऱ्यो भने फर्मेट मात्रै मिलाउनु होला है त। ल, अब यसपछि चाहिँ हामीले चाहिँ गर्ने भनेको चाहिँ टिप्पणी। टिप्पणी पनि अरमा आउने हो कि, टिप्पणी पनि नपढिकन गयो हुन्छ होइन, त टिप्पणी पनि जानिराखौँ होइन। कहिले कहिले प्रतिवेदनमा पनि झुक्क्यो भने चाहिँ टिप्पणी त धेरै धेरै कुरा पढ्न पर्ने कुरा भन नि त। अहिलेको जसरी अरमा एकदम धेरै भएको भए पो नपढ्ने होइन, अब टिप्पणी पढिदिइहाल्नु होइन। कुनै पनि विषयका सन्दर्भमा लेखिने लेखन, यो के पनि होइन, खासै धेरै ठुलो कुरा होइन, यो सिम्पली एसे जस्तो मात्रै होइन, निबन्ध जस्तो मात्रै होइन, निबन्धको संक्षेपी रूप होइन, तर अलिकति फरक हुन्छ। टिप्पणी र निबन्ध अलिकति फरक त हुन्छ, तर होइन एउटै एउटै जस्तै होइन। यति कुरा चाहिँ अब हेरौँ है, यसमा लेख्दाखेरि टिप्पणी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् त भनेर हेरौँ है त। अब सुरुमा शीर्षक दिने। अब शीर्षक चाहिँ ती निबन्धको जस्तै शीर्षक दिने कुरा त भइहाल्यो होइन। अब 3 अनुच्छेदमा लेख्नुपर्छ यसको होइन। अब प्रथम अनुच्छेदमा के लेख्ने त भन्दाखेरि चाहिँ विषयको परिचय दिने। अब के को बारेमा हो त त्यो टिप्पणी चाहिँ के को बारेमा लेख्दै हुनुहुन्छ होइन, विभिन्न कुराहरू हुनसक्छ नि त। अब त्यहीँ टपिक दिएको हुन्छ, त्यसको चाहिँ सुरुमा चाहिँ त्यसको चाहिँ परिचय दिने होइन, इन्ट्रोडक्टरी प्याराग्राफ होइन। त्यसपछि चाहिँ द्वितीय अनुच्छेद। अब द्वितीय अनुच्छेदमा चाहिँ अब यथार्थ विश्लेषण गर्ने होइन। विश्लेषण गर्ने भनेको चाहिँ त्यसलाई चाहिँ अलिकति अझै एक्सप्लेन गर्ने भनेको होइन। अब त्यसरी भयो। अनि यसमा चाहिँ सुरुमा तृतीय अनुच्छेदमा चाहिँ सर्लक्क कन्क्लुजन लेख्ने भनेको यो। अब यति भएपछि चाहिँ भइहाल्यो, यो सिम्पली निबन्ध जस्तै हुन्छ। तर यो यहाँ लेख्दाखेरि चाहिँ म र हामीको चाहिँ प्रयोग नगर्नु होला है। जस्तै अब म त्यहाँ देखाउँछु होइन, डेमो देखाउँछु होइन, त्यसमा पनि कतै पनि म र हामीको प्रयोग भएको हुँदैन, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ होइन। म र हामीको सर्वनामको प्रयोग नगर्नु होला होइन। टिप्पणी लेख्दाखेरि त्यति कुराको ध्यान दिनुभयो भने टिप्पणी पनि गर्न सकिन्छ होइन। अब यहाँ चाहिँ आनन्दले दिने हो कि सुरुमा चाहिँ यहाँ मूल्यवृद्धिको उपभोक्तालाई परेको असर भनेर चाहिँ यसको बारेमा हामीले टिप्पणी लेख्दैछौँ। अब नेपाल अब विकासोन्मुख राष्ट्र हो भनेर चाहिँ यहाँ आनन्द लेख्नु होला। यहाँ कतै मैले भनेर अथवा हामीले यस्तो गर्नु हुँदैन त्यस्तो भनेर कतै लेखेको हुँदैन कि, म भएको यस्तो गर्थेँ त्यस्तो भनेर लेख्ने होइन कि, हामी सबै मिलेर यो मूल्यवृद्धिलाई हटाउँ त्यस्तो केही लेखेको हुँदैन होइन। टक्कले लेखेको हुन्छ। म र हामीको प्रयोग नगरिकन ट्याक्क पोइन्ट पोइन्टमा गएर 3 प्याराग्राफ बनाएर लेख्ने हो यसमा होइन। बक्स बनाएर लेख्न सक्नुहुन्छ। यति कुरा पनि जानिराख्नुहोस् होइन। कहिले कहिले प्रतिवेदन जान्नु भएन भने यतापट्टि यो टिप्पणी सजिलो आयो भने म र हामीको प्रयोग नगरिकन आनन्द लेख्नुभयो भने 3टा प्याराग्राफ सुरुमा इन्ट्रोडक्सन दिनु होला, अनि यहाँ चाहिँ विश्लेषण गरेर यहाँ इन्ड गरिदिनु होला, निष्कर्ष सुझाव के के छन् त्यति कुराहरू दिनुभयो भने चाहिँ यति भयो भने चाहिँ गर्न सकिन्छ होइन। ल, अब यति गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ आनन्दले यो चाहिँ आउट क्वेसन चाहिँ आनन्दले गर्न सक्नुहुन्छ। यो पुरै गरेर 9 मार्क्सको आउँछ। 9मा चाहिँ कम्तीमा तपाईँले पनि यति यति गरिसकेपछि चाहिँ कम्तीमा नि 8 चाहिँ पाउनै पर्छ क्या है। यति चाहिँ 8 चाहिँ लिएर आउनु नै होला होइन। अब बेस्ट अफ लक, अनि च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि अब को को एक्जाम छ साथीहरूको नि एकैचोटि एक्जाम होला होइन, सबलाई सेयर पनि गरिदिनु होला है त। ल,